नमस्कार अनि हार्दिक स्वागत गर्छु हाम्रो मोफसल अनलाइन टिभीको एक अडियो कार्यक्रम बहसमा। म भरत प्रसाई। श्रोता तथा दर्शक, अचानक मेरो नजर सोसल मिडियामा भाइरल भइरहेको नारी हिंसाको पराकाष्ठ अर्थात् एक सम्मानित र मर्यादित पेसामा आबद्ध रहेका एक पुरुष प्रहरी जवानले निरीह रूपले एकजना महिलालाई कुटिरहेको घटनातर्फ ध्यान आकृष्ट भएको छ। एक महिला जो न्यायको लागि पटक पटक प्रहरी प्रशासनमा धाउँछिन् अनि उनलाई न्याय दिनुको सट्टा उल्टै कुटाइ खाएर आउनुपर्छ। नानी बोकेर हिँड्दै गर्दा, भाग्दै गर्दा पछाडिबाट प्रहरी जवानले आक्रमण गर्दा र लाठी बजार्दा ती नारी तर्सिँदै, भाग्दै, चिच्याउँदै, कराउँदै त्यहाँबाट भागेको दृश्य निकै आक्रोशमय रहेको छ। अहिले सोसल मिडियामा अनि युट्युबमा देखिएको त्यो भिडियोले तपाईँ हामी सबैको मन तरङ्गित गर्छ, आक्रोश पैदा गर्छ। प्रहरी प्रशासन भनेको जनताको सुरक्षाको लागि हो। जस्तो सुकै परिस्थिति भए तापनि शान्ति सुव्यवस्था कायम गर्नका निम्ति यदि लाठी चार्ज नै गर्नुपर्ने अवस्था आएको खण्डमा पनि नारी अर्थात् महिलालाई लाठी चार्ज महिला प्रहरीबाट नै हुनुपर्ने थियो। किन वर्षायो प्रहरीले महिला हेमा श्रेष्ठमाथि यस्तो क्रूर तरिकाले लाठीचार्ज? प्रहरीको भनाइअनुसार अर्काको घरमा आएर हुलदुङ्गा गरेको, अपशब्द बोलेको र शान्ति सुव्यवस्थाको लागि लाठीचार्ज गरेको उनीहरूको तर्क रहेको छ। पीडित हेमा श्रेष्ठले भने सम्बन्धित प्रहरीलाई कडाभन्दा कडा कारबाही गरिएन भने राष्ट्रपति भवन कार्यालय अगाडि नग्न अवस्थामा शरीरमा देखिएका मुस्ला र सुम्ला देखाई कडा प्रतिरोधमा उत्रिने चेतावनी उनले दिएकी छन्। वास्तवमा यो एकदमै गलत भएको छ। सरकार जनमुखी हुनुपर्छ। प्रशासन जनताको सेवा सुरक्षाको लागि हो, दम्भ र पशुपनले भरिएको अविवेकी क्रियाकलाप प्रदर्शन गर्नका लागि होइन। हाम्रो यही आह्वान रहेको छ, विवेक र चेतनाको प्रयोग गरियोस्। समाजलाई शान्त राख्न र समाजमा देखिएका विभिन्न किसिमका आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्नका निम्ति जनताले प्रशासनको निर्माण गरेको हो, जनताले प्रहरीको निर्माण गरेको हो। प्रहरी भनेकै जनता हुन्, त्यसकारण सबैमा चेतना भया यो कुराको। हवस् त आजलाई यति नै।